सिंहदरबार डढ्दै गर्दाखेरि कतिका अहंकार पनि डढेका छन्, त्यो पनि हेर्नुपर्छ। यो देशले किन गणतन्त्र आउँदै गर्दाखेरि, गणतन्त्र यो देशमा ल्याउँदै गर्दा चाहिँ यो देशमा डढेको थिएन, हिंसा कतिजना कति व्यक्ति मरेका थिए।
संरचनाहरू त ध्वस्त भए नि,
हो, मैले फेरि पनि भन्छु म, सिंहदरबार डढ्नु, संसद भवन डढ्नु, सरकारी संरचना डढ्नु गलत थियो। डढाउने को थिए त्यो पनि प्रश्न छ, डढाउने को थिए भन्ने कुरा नि प्रश्न छ है। त्यो पाटोमा एकछिन जाउँला। तर त्योभन्दा अगाडि त्यो डढ्दै गर्दाखेरि आज हामी सिंहदरबारको चिन्ता गरिरहेछौँ। सिंहदरबार त फेरि उठ्छ, तर त्यो पुस्ता उठ्छ जो
तर डराउनेहरू चाहिँ तालिम प्राप्त सिपालुहरू थिए भन्ने आएको छ क्या।
सडकमा ढलेका पुस्ता उठ्न सक्छन्? सिंहदरबार उठ्दै गर्दा सिंहदरबार फेरि उठ्छ, उठ्ने ग्यारेन्टी हामी लिन्छौँ। ल, सिंहदरबार उठ्छ फेरि। र सिंहदरबार नडढ्दै त्योभन्दा अगाडि सयौँ सिंहदरबार बन्ने पैसा चाहिँ कसका गोजीमा गएर डढे, त्यसको हिसाब किताब चाहिँ हुँदैन। हामी एउटा सिंहदरबारमा बसिरह्यौँ, तर त्यस्ता सिंहदरबार यहाँ नबन्दै कति डढे त्यो पनि हिसाब किताब हुनुपर्छ कि। प्रश्न त्यहाँ मात्रै होइन। फेरि पनि भन्दैछु, सिंहदरबार डढ्नु गलत थियो, तर डढाउने को थिए? उनीहरू नै थिए फेरि, किनभने उनीहरूमै सिप थियो। त्यो पछिल्लो पुस्तालाई त न रेलिङ भाँच्न आउँथ्यो, न सडकमा टायर बाल्न आउँथ्यो। यो पुस्तालाई, यो पुस्ता त त्यो चेतबाट हुर्किएको होइन नि त। उनीहरूलाई त राजनीति पनि आउँदैन, यिनीहरू त मोबाइलमा घोत्लेर बस्ने पुस्ता हो भन्थ्यौँ हामी के। तर राजनीतिक चेत उनीहरूमा यसरी देखियो कि उनीहरूले शानदार तरिकाले मौन विद्रोह गरेका थिए।